नमस्ते, म तपाईहरुकै ज्योतिष अनन्त प्रसाद घिमिरे तपाईहरुको माझमा आज पनि उपस्थित भएको छु साप्ताहिक राशिफल लिएर। 2082 साल असाढ 29 गते आइतबारदेखि 2082 साल श्रावण 3 गते शनिबारसम्मको साप्ताहिक राशिफल लिएर तपाईहरुको माझ उपस्थित भएको छु। कृपया अन्त्यसम्म हेरेर तपाईहरुले साथ दिनुहुन्छ भन्ने विश्वास समेत मैले लिएको छु। आदरणीय दर्शकहरू, अब लागौं साप्ताहिक राशिफलतर्फ। सबैभन्दा पहिले मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि यो हप्ता मानसिक बल र आत्मविश्वास बढ्दै जानेछ। सुरुवातमा अलिअलि दुविधा र अन्यलले घेरिए पनि साताको मध्यतिर निर्णय क्षमता प्रष्ट हुँदै जानेछ। तपाईको सरकारी कामकाज वा प्रशासनिक काममा सफलता मिल्ने सम्भावना छ। यदि तपाई कुनै प्रतियोगिता वा इन्टरभ्यू परीक्षाहरूमा तयारी गर्दै हुनुहुन्छ भने सकारात्मक नतिजा तपाईले प्राप्त गर्न सक्नुहुनेछ मेष राशि हुने व्यक्तिहरूले यो साता। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूको यो साता कस्तो रहेको छ त? यो साताको प्रारम्भ सक्रियता र परिश्रमले भरिएको देखिन्छ। तपाईको व्यावसायिक क्षेत्रमा व्यस्तता बढ्नेछ। नयाँ प्रोजेक्ट वा सहकार्यको प्रस्ताव तपाईलाई आउन सक्छ, जसमा सुझबुझका साथ निर्णय लिनुपर्ने हुन्छ। पदोन्नति वा सम्मान प्राप्तिको योग पनि यो साता रहेको छ वृष राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको यो हप्ता भावनात्मक र बौद्धिक दुवै फलदायी हुनेछ, दुवै क्षेत्र फलदायी हुनेछ। परदेश जाने अथवा वैदेशिक यात्राको तयारीमा हुनुहुन्छ भने प्रक्रिया अगाडि बढाउनको लागि पनि यो अनुकूल समय हो। अध्ययन वा अनुसन्धानमा संलग्न हुनेहरूका लागि विशेष उपलब्धि प्राप्त हुने देखिन्छ मिथुन राशि हुने व्यक्तिहरूको लागि यो साताको समयमा। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि यो साता विशेष गरी आफन्त परिवारसँग समय बिताउन सक्नुहुनेछ। तपाईले त्यसरी समय बिताउन पाउँदा आफूलाई आनन्दको अनुभूति तपाईले गर्नुहुनेछ। कुनै अचल सम्पत्ति सम्बन्धी कुनै विवादको यो हप्ता समाधान हुने समय हो तपाईको लागि। व्यवसायमा नयाँ साझेदारी वा सम्झौता हुन सक्छ। लेखन, कला वा सृजनात्मक कार्यमा रुचि बढ्ने देखिन्छ कर्कट राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको यो साता राम्रै देखिएको छ। आत्मबल र नेतृत्व क्षमता बढ्ने समय यो साता रहेको छ। नयाँ योजना बनाउने र सुरु गर्नको लागि पनि यो साता असाध्यै राम्रो समय छ। व्यापार व्यवसायमा नयाँ मोड आउनेछ तपाईको लागि। पारिवारिक सम्मान र प्रतिष्ठा पनि बढेर जानेछ सिंह राशि हुने व्यक्तिहरूको लागि यो साताको समयमा। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिको लागि यो साताको सुरुवातमा अलिकति अल्छी, निद्रा र काममा अरुचि पैदा हुन सक्छ, तर साताको दोस्रो भागबाट तपाईमा सक्रियता बढ्दै जानेछ। महत्त्वपूर्ण काममा ढिलो निर्णय गर्दा घाटा हुन सक्नेछ, त्यसमा सजग रहनुहोला। आफूले गर्ने निर्णयमा आफू स्पष्ट हुनु अनिवार्य देखिएको छ कन्या राशि हुने व्यक्तिहरूको लागि यो साता। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तिहरूको यो साता कस्तो रहेको छ त? कूटनैतिक सोच र आकर्षक भाषा शैलीले तपाईलाई समाजमा लोकप्रिय बनाउनेछ। साथीभाइको बीचमा पनि तपाई अग्र पंक्तिमा देखिनुहुनेछ। समाजसेवा, कुनै पत्रकारिता वा सार्वजनिक क्षेत्रमा संलग्न हुनेहरूका लागि यो साता निकै फलदायी रहेको छ तुला राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका पुराना समस्याहरूको समाधान निस्किने यो साता हो, यो समय हो। आत्मबल र योजना शक्ति तपाईको बलियो रहनेछ यो साता। अध्ययन, लेखन वा अनुसन्धानको क्षेत्रमा उत्कृष्ट उपलब्धि तपाईले हात पार्न सक्नुहुनेछ भने साथीभाइ वा नातागोताबाट विशेष प्रशंसा, सम्मान पाउने योग रहेको छ वृश्चिक राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुने व्यक्तिहरूले यो साता नयाँ योजना, नयाँ उद्यम वा व्यवसाय सुरु गर्न चाहनु भएको छ, सोच्नु भएको छ, योजना बनाउनु भएको छ भने तपाईँ यो साता त्यसमा लाग्नुपर्ने देखिन्छ, किनकि यो साता त्यसको लागि अनुकूल समय छ। राजनीतिमा संलग्न हुनेहरूको लागि सशक्त समर्थन पाइने समय रहेको छ। तपाईँ जनमत तपाईँले पर्याप्त पाउनुहुनेछ। वैदेशिक यात्रा वा अध्ययनको लागि प्रयास गर्न सकिनेछ, तर काम भने यो साता पुरा हुन निकै कठिन देखिन्छ। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि यो साता योजनाबद्ध कार्यमा उत्कृष्ट परिणाम तपाईँले प्राप्त गर्नुहुनेछ। नतिजा तपाईँकै पोल्टामा आउनेछ। साथीभाइबाट साथ र समर्थन तपाईँले प्राप्त गर्नुहुनेछ। दाम्पत्य जीवन सुमधुर रहनेछ। धार्मिक कार्य वा दान पुण्यमा मन जानेछ भने सरकारी कागजात वा अनुबन्धमा सतर्क रहनु उपयुक्त हुने देखियो मकर राशि हुने व्यक्तिहरूको लागि यो साताको समयमा। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको यो साता उत्साह, जोश र ऊर्जा भरिएको साता हुनेछ। विद्या, कला वा सृजनात्मक क्षेत्रमा लागेकाहरूको लागि समय निकै अनुकूल रहेको छ। राजनीतिक वा सामाजिक क्षेत्रमा सक्रियता बढ्ने देखिएको छ कुम्भ राशि हुने व्यक्तिहरूको लागि। अब लागौँ अन्तिममा मीन राशितर्फ। मीन राशि हुने व्यक्तिहरूको लागि यो साताको सुरुवातमा अलिक दुविधा रहनेछ। निर्णय गर्न निकै कठिन हुनेछ, तर निर्णयमा स्पष्टता ल्याउनु पर्ने समय भने यो रहेको छ मीन राशिको लागि। त्यस्तै विदेशसँग सम्बन्धित कामकाजमा सफलता प्राप्त हुनेछ। विद्या र अध्यात्मतर्फ आकर्षण बढ्ने देखिएको छ मीन राशि हुने व्यक्तिहरूको लागि यो साताको समयमा। आदरणीय दर्शकहरू, हामीहरूले नियमित रूपमा तपाईँका दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफलहरू प्रस्तुत गर्दै आइरहेका छौँ। त्यसका अलावा तपाईँहरूको लागि ज्योतिष, वास्तु, धर्म, अध्यात्म, जीवन दर्शन, संस्कार, संस्कृतिसँग सम्बन्धित रहेर विविध खाले विषय वस्तुहरू तपाईँहरूको माझमा ल्याउँदै पनि आइरहेका छौँ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव, प्रतिक्रिया दिनुहुनेछ। त्यो अपेक्षा राख्दै अर्को विषयवस्तु ल्याउने बाचासहित अहिलेलाई तपाईँहरूको माझबाट बिदा हुन्छु। हवस् त, जय होस्, जय श्री राधे।